कसैले नगरिदिनुहोस्, मरेर जाने एक दिन जिन्दगी हो। तपाईँहरू मलामी जानुहुन्छ होला, त्यहाँ लगेर चाहिँ के चाहिँ फ्याँक्छन्।
त्यही त
अब गाड्ने मान्छेले गाड्यो भने नि के चाहिँ फ्याँक्छन्, के चाहिँ गाड्छन्।
गाड्छन्। हजुर
हाम्रो शरीर चाहिँ माटैमा बिलिने हो, माटैमा जाने हो।
हजुर हजुर
दर्शकहरूलाई म भन्न चाहन्छु, हाम्रो खेलो पाइलो नगर्नुहोस्।
हजुर।
दुनियाँ त याइ कि के भन्छन् त्यस्तो जोडेर पनि नबनाइदिनुहोस्।
नमस्ते दर्शक श्रोताहरू, आज चाहिँ म धरानको चिन्डो डाँडामा आएको छु। यहाँ चाहिँ हाम्रो ऐतिहासिक सुम्निमा पारुहाङको चाहिँ मूर्ति स्थापना कार्य आजबाट औपचारिक रूपमा चाहिँ सुरुवात भएको छ। हेर्दै आउनुहोस्, म तपाईँहरूलाई सम्पूर्ण स्थलहरू देखाउनेछु, घुमाउनेछु है त। चाहिँ चिन्डो डाँडामा आज पहिलोचोटि आएको छु। हाम्रो श्रमदाताज्यूहरू चाहिँ टन्नै हुनुहुन्थ्यो रहेछ। आज फर्स्ट दिन हो अफिसियली उद्घाटन गर्नुभएको। एकदमै धेरै हुनुहुन्छ। यतापट्टि यस्तरी बादल लागेको छ, यतापट्टि हाम्रो धरान पऱ्यो।
हरेक मान्छेले राई लिम्बू यसको धर्म यसको यो भन्दैछ नि, तर 3 करोड नेपालीको चाहिँ एउटा सम्मान र एउटा संस्कृति झल्काउने एउटा जुन इतिहास मूर्ति यहाँनिर सुम्नियाङ पारुहाङको बन्दैछ नि, त्यो चाहिँ भनेको चाहिँ एउटा आकाश र धरती हो है। आमा र बुबा, बजु र बाजे, जिजु बाजे र जिजु बजु भनिएको हो। तर नेपालीहरूले के देख्यो भने ए किराँतले बनायो, राईले बनायो, यसको बनायो, त्यसको बनायो। जब उहाँहरूको दिमाग खुल्छ नि तब मात्र उहाँहरूलाई थाहा हुन्छ कि ए हाम्रो पनि पुर्खा हुँदो रहेछ, आकाश र धरती रहेछ भन्ने कुरो उहाँहरूले बुझेर चाहिँ गाली गर्न पनि छोड्नुहुन्छ। र किन बनेन, किन बनेन सुम्नियाङ पारुहाङको भनेर चाहिँ धेरै मलाई मेरै साथीहरूले मित्रहरूले सोध्नुहुन्थ्यो। ए हजुर पर्खिनुहोस् न, दार्चुलामा पुल बनाउँदै हुनुहुन्छ, यहाँ हाम्रो धरान चारमा फलामे पुल बन्दैछ, श्रमदाताहरू त्यहाँ हुनुहुन्छ, भ्याइएको छैन भन्दाखेरि खाइस् तिमीहरूले, खाइस् तिमीहरूले, उठाएको पैसा क्युआर टोलीले खाइस् भन्छ नि। आज हेर्दा भयो त, आज 2500 श्रमदाताहरू उठेर आएर यहाँ
सचिवज्यू लु
हजुर
यत्रो काम गर्नुभएको छ।
केही बताइदिनु पर्यो ल।
हजुर, ल धन्यवाद दाजु, धन्यवाद।
हस्,
आज चाहिँ हामी यो चिन्डे डाँडामा चाहिँ बृहत श्रमदान अभियान गरिरहेछौँ। सुरु भइरहेछ, जोस उत्तिकै छ सबै श्रमदाताहरूलाई एकदम रमाइलो खुसी र प्रकृतिले पनि आज चाहिँ हामीलाई साथ दिनुभएको छ।
एकदम चिसो हावा,
शीतल होइन, प्रकृतिलाई माया गर्नेले
कस्तो राम्रो, एकदम राम्रो छ
त्यही त।
प्रकृतिलाई साथ दिनुभएको छ, त्यसैमा हामी खुसी छौँ आज।
वातावरण है। ल धन्यवाद।
ल हामी सबै खुसी छौँ होइन त?
हस्, जय माता।
हस्, हामी सबैको जय होस्।
यस
होइन, सबैको हुन्छ।
यो क्यामेरा चाहिँ कति पर्दो रहेछ
यसको सायद नेपालमा त्यस्तै होला 75-80।
हो?
हजुर,
कुन मिडियाबाट हजुर?
म मिडिया होइन, म यति, म पनि श्रमदाता हो।
ए हो, ए लु खस आरेको विषयबाट म पनि दिन्छु है अहिले यहाँ अलिकति चट्टमा।
ए ल हस्, म चाहिँ के अरे तपाईँको भ्लग मात्रै बनाउने हो।
हो, केमा आउँछ हजुरको?
हजुर, मेरो बलजित राई,
हो लु ठिक छ, त्यसो जोड। मेरो गोर्खा सञ्चार छ मेरो पनि एउटा मिडिया, अनि श्रमदाता होइन, म श्रमदातै हो हजुर।
गोर्खा सञ्चार। ए हजुर, मिडियाबाटै हुनुहुन्छ? श्रमदातै हो। ए ल ठिक छ ठिक छ।
अहिले हो त, यस
भ्लग त बनाउनु पऱ्यो नि होइन, यो त यस्तो के अरे ऐतिहासिक कार्य होइन।
हो त नि।
अनि तपाईँको यो त पुर्खालाई मान्ने हो नि त खासमा। अब बुवा आमा जसको छ।
ल हेर्न सक्नुहुन्छ
ल यहाँबाट धमाधम सुरु भइरहेछ। यहाँ चाहिँ एकदमै धेरै
पहलबाट यहाँ सुम्निमा पारुहाङको चाहिँ
सुम्निमा पारुहाङबाट देखिने भ्यू, तल हाम्रो यो धरान। ओहो कति सुन्दर देखिँदो रहेछ हौ हेत्तेरी। ल आज मैले चाहिँ स्वर्ग कस्तो हुन्छ भन्दाखेरि यस्तै हुन्छ होला है दाजु,
स्वर्ग
होइन त?
स्वर्ग यस्तै हुन्छ होला स्वर्ग हजुर।
स्वर्ग यस्तै हुन्छ होला है। ओहो ल होइन त, आमामा
त्यत्तिकै नेपाललाई स्वर्गको टुक्रा भनेको नेपालमा यस्तो ठाउँहरू धेरै छ जहाँ चाहिँ हामी गएर त्यहाँनिर यसो भ्यूहरू हेर्दै गर्दाखेरि पनि होइन आनन्द लाग्छ, स्वर्गको महसुस हुन्छ।
हेत्तेरी। हजुर, आहा। दाजुको नाम चाहिँ?
मेरो नाम मनकुमार राई, म बाह्र क्षेत्रबाट चाहिँ।
मनकुमार राई, बाह्र क्षेत्रबाट।
हजुर, बाह्र क्षेत्रबाट
म चाहिँ बलजित राई, म चाहिँ उदयपुर गाईघाटबाट।
निकै टाढोबाट आउनुभएको रहेछ है, मभन्दा अझ टाढोबाट। आज हामी यो धरान बिचको यो चिन्डो डाँडा
हजुर हजुर, आज ऐतिहासिक, हजुर अफिसियली एनाउन्समेन्ट भएको दिन आज होइन।
हजुर,
ठिक छ। ओहो
क्याम्पहरू, धरान सहरको भ्यूहरू
एक्लै हो, एक्लै हो।
त्यही त नि, आमामा। म यस्तो दाजु एक अगाडिबाट यसो लिनु पऱ्यो एउटा है।
आनन्द लाग्छ।
चिसो हावा खाँदै यहाँ हाम्रो छोरी चेलीहरू सरर है, चिन्डो डाँडाबाट धरान हेर्दै तल रङ्गशाला पनि देखिँदो रहेछ त।
के छ सर, ल यसो केही बताइदिनु त ल।
ओहो,
ल के छ, आज हामी कहाँ उपस्थित छौँ, कहाँदेखि?
त्यो दामी छ।
यस
ल, यति राम्रो, यति दामी भ्यू हुँदो रहेछ यहाँनिर। ल, खतरनाक दामी।
त हो नि होइन, हुन त, तर कति त्यही त आइपुग्नु चाहिँ बहुत टाइम लाग्छ।
यो चाहिँ माथि चिन्डो डाँडाबाट देखिने दृश्य धरानको, यति मनमोहक छ, यति राम्रो। तपाईँको साइडबाट हेर्नु होला, यति रमणीय छ, यति रमणीय छ, यति राम्रो। सर्दोले चाहिँ यति धेरै काटेको रहेछ, यस्तो दामी, एकदमै खतरनाक। अनि यहाँबाट चाहिँ ठ्याक्कै बन्दै गरेको हाम्रो सुम्निमा पारुहाङको मूर्ति चाहिँ यो माथि हो, यहाँबाट तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर यो माथि चाहिँ बन्दै गरेको सुम्निमा पारुहाङको हो चाहिँ है। तर यति रमाइलो लाग्यो, यति दामी।
आउनुपर्छ त, आउनुपर्छ, आउनुपर्छ।
यहाँ त बारम्बार आइराख्नु पर्ने ठाउँ रहेछ नि।
बारम्बार आउनुपर्छ यो ठाउँ चाहिँ।
हजुर, तपाईँलाई अलिकति मानसिक प्रेसर पऱ्यो भने यहाँ आउनु, यस्तो मजा आउने रहेछ। ओहो, ल
त्यही त। ल
दामी लाग्यो। ल, हाम्रो माननीयज्यूसँग
अस्तिदेखि देख्छु कि।
ल
आऊ बाह्र त।
हामी सबै छौँ, सबै छौँ। माननीय पनि हुनुहुन्छ यहाँनिर है। माननीयज्यू दिदी पनि बस्नु न, हामी पनि सबै बस्छौँ यसरी सबै ल।
दिदीको
बस्नु बस्नु, फोटो मात्रै भ्लग मात्रै मेरो चाहिँ।
यताबाट पनि गर्दै हुन्छ।
भ्लग हामी सबै आउनु। माननीयज्यू पहिलोचोटि भेट हुँदैछ माननीयज्यू, उहाँलाई पनि चिनिरहेको हो,
हुनु नानी, एउटा यहाँ दिदीसँग एउटा गरिदिउँ ल।
उहाँ दिदीलाई पनि चिनिरहेको हो। ल हस्, माननीयज्यूले चाहिँ केही बोल्दै हुनुहुन्छ,
रमिला मेरोबाट पनि गर ल यसरी।
हुन्छ, तपाईँको दिनु है त्यहाँ फेरि यहाँ छ अर्कोजना बोलाउँ न त।
होइन गरौँ, भाइलाई दिउँ न त, खोइदिनु त्यो ए दादा गरिदिनु,
खोइदिनु एकजना कसको, म पक्रिदिन्छु। खै
हामी सबैजना नि बोल्छौँ, आफ्नो आफ्नो धारणा राख्छौँ क्या हामी।
आफ्नो आफ्नो धारणा राख्ने,
पाले दिदीलाई नि दिउँ।
पक्नु है, म भनेपछि
हामी सबै छेत्री समुदायकै
ठाडैबाट गर्नुपर्छ ल दादा, ठाडो मेरो ठाडैबाट गरिदिनु पुरै आएन फेसबुकमा चाहिँ ठाडै ठिक हुन्थ्यो।
यो कसको, तपाईँको हो? अनि आउँदैन त फुल त, फुल आउँदैन त नि, फुल आउँदैन त नि,
अलि
तेर्सै गरिदिनु
अटिनु न।
लुकमा बस्नु न, अलिक ओह्र आउनु त
होइन, तेर्सै गरौँ न, केही फरक पर्दैन।
त्यसै गर्दाखेरि राम्रो हुन्छ होला।
त्यो त
हुन्छ हुन्छ,
होइन, जो जो बोल्नुहुन्छ त्यहाँ
0.5मा हाल्नु
होइन, यहाँ ऊ नै देखाएको छैन, जुम नै देखाएको छैन।
त्यहाँ मात्रै लिङ्क गरिदिन्छ नि त।
जो होइन, जो जो बोल्नुहुन्छ होइन।
जो जो बोल्नुहुन्छ त्यहाँ त्यहाँ गरिदिन्छ नि त।
ए
ल हो, त्यसरी गर्नु न ल।
सर्टकट थोरै थोरै यसो राख्नु आफ्नो आफ्नो केही छ सुरुबाट बोल्नु कि
सुरुवात।
दिदी अलिक गहिरोमा आउनुभयो कि यो बोकेर गर्दा साउन्ड क्वालिटी राम्रो
यो बोक्नु पर्यो,
हजुर,
तपाईँ बोक्नु बाबु,
ल
लु अब हजुर, ल सुरुवात गरिदिनु त्यसो भने।
म त नमस्ते गर्नु पर्यो नि दस औँला जोडेर।
म त होइन, म बिचमा आएँ कि यो प्रसङ्गै मैले बुझिनँ क्या, त्यही भएर।
यस्तो क्या बाबु, कस्तो भन्दा अब हामी छेत्री बाहुन समुदायको भयौँ क्या।
हजुर
हामी चाहिँ हामीले चाहिँ एउटा जातिवादी भन्ने जुन ट्र्याक छ नि, हामीलाई
हजुर हजुर।
एकछिन नगरिदिनुहोस् न।
एउटा मिथ्या आरोप छ नि, हो त्यो मिथ्या आरोपलाई चाहिँ चिर्नु खोजिरहेको छौँ क्या हामी।
ए ए ए ओके, हजुर।
त्यो चाहिँ हो हाम्रो उद्देश्य चाहिँ है।
काट्नु होला है, भएको चाहिँ फेरि। ल सुरुमा काटिसकेँ मैले।
काटेर सोझै गरौँ ल,
अब
हो त र त हो।
दर्शक महानुभावहरू, यहाँनिर माननीय अम्बिका देवी सङ्ग्रौला खड्काज्यू सहित अन्य यहाँ श्रमदाताज्यू र अगुवा श्रमदाताहरू हुनुहुन्छ र यो सन्दर्भमा चाहिँ विशेष गरी अहिले श्रम संस्कृति पार्टीलाई चाहिँ अब जातिवादीको आरोप पनि लाग्ने गरेको छ होइन, यो एउटा समुदायको मात्रै भयो, यो पार्टीमा त्यो हाबी भयो भन्ने कुराहरू छ।
जुकाले त साफै बनायो।
छ
त्यो सन्दर्भमा तपाईँको के छ धारणा, के भन्नुहुन्छ त?
होइन, कस्तो भन्दा हामी हाम्रो समुदाय हो होइन, छेत्री बाहुन समुदाय।
हजुर
हाम्रो छेत्री बाहुन समुदाय बाट चाहिँ यो जुन श्रम संस्कृति पार्टीलाई चाहिँ एउटा जातिवादी पार्टी भयो, यो राईको पार्टी भयो भनेर एउटा जुन ट्र्याक आएको छ, त्यो ट्र्याकलाई चाहिँ हामीले चाहिँ चिर्नु खोजिरहेका छौँ। हाम्रो उद्देश्य चाहिँ त्यो हो होइन। अहिले यसरी हामी जम्मा भइरहेछौँ। हाम्रो यो श्रम संस्कृति पार्टीमा हाम्रो समुदायको उपस्थिति कम छ होइन। अब तर एउटा त्यो मिथ्या आरोप हो होइन। त्यस्तो अब यो कसैको पनि पार्टी होइन, यो 3 करोड नेपालीको पार्टी हो होइन। विश्वभरि नै एउटा सबै समुदाय हामी जोडिनुपर्छ। अब यो चाहिँ एउटा देश विकासको लागि श्रमदान मार्फत चाहिँ होइन, हामीले राष्ट्रलाई राष्ट्रिय स्तरमा चाहिँ श्रमदानलाई चाहिँ हामीले चिर्नु खोजिरहेको छौँ र श्रमदान गरेर मात्रै देश बन्छ। हाम्रो देश अलिकति पिछडिएको छ, अर्थतन्त्र एकदम कमजोर छ। त्यही भएर चाहिँ अर्थतन्त्रलाई चाहिँ उत्पादनमा चाहिँ जोड्नको लागि चाहिँ हामीले श्रमदान गर्नु परिरहेछ। जय माटोल।
सबैमा नमस्कार। म चाहिँ सुभाष घिमिरे छु। म इटरीबाट, म पनि खसारेको प्रतिनिधित्व गर्दैछु। जसरी हाम्रो माननीय आदरणीय दिदीजीले पनि सबै कुराहरू यहाँ राखिसक्नु भएको छ र हामी सबैतिरबाट जाति, जात जाति, भाषा भूषा र सबै समुदायबाट जोडिने क्रममा छौँ र विशेष गरी श्रम र सङ्गठनबाट देश बनाउनुपर्छ भनेर चाहिँ श्रम संस्कृति पार्टीमा हाम्रो श्रद्धेय अध्यक्षज्यूको चाहिँ अभियानलाई एउटा जुन परिकल्पनालाई चाहिँ हामीले आत्मसात गर्दै हामी जोडिने क्रममा छौँ र यसै गरी जोडिँदै हामी सबै जात जाति, भाषा, धर्म, संस्कृतिलाई जगेर्ना गर्दै अगाडि बढ्छौँ भन्ने कुरा पनि यहाँ जानकारी गराउन चाहन्छु। धन्यवाद।
जय माटो जय देश। नमस्कार, म ताजिना विष्ट इटहरीबाट। म चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य हो र म चाहिँ यहाँ के भन्छु भने यो पार्टीलाई चाहिँ जातिवादी ट्याग लगाउनुहुन्छ क्या। ल यहाँ हेर्नुहोस्, हामी सबै अब कुन समुदायका छौँ तपाईँ आफै बुझिहाल्नुहुन्छ। उहाँ हाम्रो माननीयज्यू हुनुहुन्छ, अम्बिका सङ्ग्रौला खड्काज्यू हुनुहुन्छ, उहाँ माननीय हुनुहुन्छ। र यो चाहिँ जातिवादी 1% पनि होइन, यो चाहिँ मानववादी भन्दा चाहिँ फरक पर्दैन है। मानववादी हो, मानवको हितमा काम गर्ने यो एउटा शक्ति हो, ऊर्जा हो। र यो यात्रामा हामी चाहिँ लागि परेका छौँ, तपाईँहरू पनि लागि पर्नुहोस्। हाम्रो श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष हर्क साम्पाङ राईज्यू चाहिँ प्रधानमन्त्री बन्नै पर्छ, बनाउनै पर्छ। 1 बनाउनु पर्छ, 2 बनाउनु पर्छ, 3 बनाउनु पर्छ। किन बनाउनु पर्छ भन्दाखेरि देशलाई पारदर्शिता सहितको सुशासन, दिगो सुशासन चाहिँ स्थापित गराउनुहुन्छ उहाँले, भ्रष्टाचार मुक्त गराउनुहुन्छ उहाँले, श्रमको सम्मान गर्नुहुन्छ उहाँले। त्यसैले कसैले पनि यो पार्टीलाई ट्याग नलगाउँ। अब विकल्पको पार्टी भनेको यही नै हो। र म पनि खसारियाबाट छु, तपाईँहरू बुझ्न सक्नुहुन्छ, सबैजना आउनुहोला है। धन्यवाद। जय माटो, जय देश, जय श्रमदान। हामी यो यात्रालाई फलो गरेर अघि बढौँ। देश विकासको लागि चाहिँ श्रमदान बाहेक अरू कुनै विकल्पै छैन क्या। सुरुवाती दिनहरूमा चाहिँ हामीले श्रमदानबाटै अघि बढ्यौँ भनेदेखिको देश विकास हुन सक्छ, नत्र भए हुन सक्दैन। बालबालिकालाई चाहिँ हामी श्रमदान के हो त हामीले सिकाएनौँ क्या, अब सिकाउँछौँ हर्क साम्पाङको यो सिद्धान्तबाट। जय देश,
बोल्नु अलिकति अनि लास्टमा छोरी अलिकति बोल्छु।
सबै हाम्रा मिडियाज्यू, हाम्रा दाजुभाइ दिदीबहिनीलाई नमस्कार। मेरो डम्बर कुमारी गेलाल हो, म धरानसोरा बस्छु। यो अभियानमा लागेको मलाई 4 वर्ष भयो। हाम्रो माननीय ज्यू चाहिँ अहिले जसरी उम्रेर आउनुभएको थियो त्यसै गरेर देशको ठाउँ ठाउँमा चाहिँ पानीका मुहानहरू चाहिँ फुटेर अहिले धरानलाई चाहिँ झिलिमिली भएर हामी पानी खान नपाएर काकाकुल भइराखेको ठाउँमा खान पाइराखिएको छ। अन्तबाट पनि आएर हामीलाई इटेरीबाट पानमारा यो कोकाको चाहिँ पानी नखाने दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई धेरै सहयोग गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। जातिभाती भनेर हाम्रो नेपाली दाजुभाइहरू भन्नुहुन्छ, यहाँको चाहिँ विकास, यहाँको चाहिँ 2 वर्षभित्रमा चाहिँ माथि त्यो सर्वसंस्कृति पार्टीको चाहिँ माथि त्यो रोज गार्डनको चाहिँ कसरी 2 करोड जम्मा भेला भयो, तसले कसले खाँदैछ, कहाँ जम्मा हुँदैछ, त्यस्तै पर्यटकहरू चाहिँ सबैजना चाहिँ भेला हुनु भइरहेछ। यहाँ पनि त्यस्तै पर्यटक आउनुहुन्छ। जातिभातीको कुरो नगर्नुहोस्, मलाई पनि जातिभाती भन्छन्, तपाईँ आउने किन गयो कि भन्छन् भन्न त म मिडियामै भन्छु, तर गाली नगर्नुहोस्। मेरो सास बाँचुन्जेल मेरो परिवार चाहिँ माटो हो। जय माटो, जय देश।
जय देश।
जय माटो जय देश। अब उता उता
उता उता उता उता।
ए।
सम्पूर्णमा नमस्कार। म पार्वता सङ्ग्रौला धरान 1बाट होइन। त्यही हो, सबैजनाले भनिसक्नु भएको छ यो त्यस्तो जातिवादीको अलिअलि लाउनुहुन्छ विरोधीहरूले, तर साँच्चै भन्नुपर्दा यो पार्टी चाहिँ जातिवादी होइन। यो चाहिँ एउटा धर्म भन्छ नि, जुन जात धर्म सबैदेखि माथि उठेर चाहिँ आएको यो चाहिँ एउटा अनौठो परिचयबाट चिनिएको पार्टी चाहिँ यो हो। अहिलेसम्मको दमदार चाहिँ यो हो होइन। हामी गरिब दुखीलाई हरेक ठाउँ ठाउँमा कसैलाई घर बनाइदिएको छ, कसैको घर अगाडि बाटो बनाइदिएको छ, कसैको नाली सफा गर्दै हिँडेको छौँ, बाटो सफा गर्दै हिँडेको छौँ होइन।
एकदमै राम्रो, अहिलेसम्मको राम्रो चाहिँ यो हो होइन। म चाहिँ यही भन्न चाहन्छु, सबैजना जोडिनु होला। एकदम राम्रो काम गर्दै आइरहेको छ श्रम संस्कृति पार्टीले। अब विरोधीको लागि कहिले पनि जति राम्रो काम नि नराम्रै हुन्छ, तर पनि बुझ्नेले बुझिसक्नु भएको छ। धेरै राम्रो काम गर्दै आएको छौँ। गरिब दुखी पीडित होइन, एकल महिलाहरू हुनुहुन्छ, त्यस्तो एकदमै अप्ठ्यारोमा परेकोहरूलाई धेरै ठाउँमा हामीले ठाउँ ठाउँमा 77 जिल्लामा अहिले बुझ्ने हो भने एउटा दुईवटा तिनवटासम्म घर बनाइसकेको छौँ होइन। अहिलेसम्म कुनै पार्टीले यस्तो गरेको छैन। त्यही हो। नमस्कार, धन्यवाद।
अन्त्यमा छौँ हामी होइन। जय माटो जय देश। अब आइन्दा कसैले पनि जातिवादी नबन्नु होला। यो देश बनाउने पार्टी हो, देशलाई अघि बढाउने पार्टी हो, उन्नति र प्रगतिमा लाने पार्टी हो। हामी समस्त नेपाली 3 करोड नेपाली हामी जोडिनै पर्छ। हामीले पाइप तान्दाखेरि पाइपमा बगेको पानी सबै जातिले खाए जस्तै होइन, हामीले रोपेका फुल बिरुवाबाट चाहिँ सबैले अक्सिजन बराबरी पाएको छ।
हामी छेत्री समुदायकै
यो जातिवादी कसैले भन्नु मिल्दैन। हामी घर टहरा बनाउँदैछौँ, अब धेरै घर बनाइसक्यौँ हामी। म अहिले एउटा सांसदको भूमिकामा छु। एउटा त्यो चाहिँ एउटा देश बनाउनका लागि हामी सबैजना जोडिनै पर्छ। एकले थुकी सुकी सयले थुकी नदी भने जस्तै हामी सबै जोडिएर चाहिँ एउटा देशलाई चाहिँ उन्नति प्रगतितिर लानुपर्छ। हाम्रो अगुवाई गर्ने, हामीलाई डोर्याउने, हाम्रो देशलाई चाहिँ एउटा उन्नति प्रगतितिर लाने हाम्रो माननीयज्यू हर्क साम्पाङज्यूलाई उच्च सम्मान गर्दै आजको यो सानो हाम्रो मन्तव्य।
कहाँ छौँ भन्ने कुरा जो भनिदिनुहोस्।
आज हामी यो पवित्र भूमिमा छौँ होइन। यो पवित्र भूमिमा उभिरहँदा हामी यो धरान बिचको चिन्डे डाँडामा छौँ, जहाँ सुम्निमा पारोहाङको विशाल प्रतिमा निर्माण हुन गइरहेको छ र यो विशाल प्रतिमा निर्माण हुन गइरहेको प्रतिमालाई चाहिँ सबैले सकेको सहयोग गर्नुहोला। हामी सहयोग एक अर्कामा सहयोग गरागर गर्नेछौँ, सहकार्य गर्नेछौँ, संवाद गर्नेछौँ र यो संवाद र सहकार्यबाट चाहिँ मिलेर चाहिँ देश बन्नेछ। जे देशमा हामी सबै नेपाली जुट्नुपर्नेछ। जय श्रमदान, जय माटो, जय देश, जय हर्कबहादुर, जय हर्कबहादुर, जय श्रमदान।
जय श्रमदान, जय माटो, जय हर्कबहादुर।
मैले पुस गरेर राखिदिएको छु, हेर्नु होला है।
अब यो पनि, यो त अब त्यहाँबाट भयो होइन।
जनता साथमा त छन् नि।
हजुर हजुर
अनि कहिलेकाहीँ म ढिलो भयो भने किन ढिलो आएको भन्नुहुन्छ नि त।
र हामी श्रम संस्कृति पार्टीका कोही पनि श्रमदाता एकछिन म
रातो भाले पूर्वैमा छोडियो, रातो भाले पूर्वैमा छोडियो, श्रमदानमा भेट्नु नै छोडियो औँठी हातैमा,
हजुर
अलिकति पनि विचलित हुँदैनौँ र तपाईँहरू पार्टीलाई
श्रमदानका मेरा साथीभाइ मेरो साथैमा।
हजुर, त्यसै हुन्छ।
गीत जसो गर त्यसै हुन्छ।
हजुर होइन, हजुरहरूलाई त्यो गाना कसरी गाउने कसरी मिलाउने थाहा छ र त्यस्तो हामीलाई त हुँदैन।
यसो त्यो मलाई फुत्त आइहाल्छ। अब अघि मलाई थाहा पत्तो थिएन कि गाडीले छोडेर आयो त्यो फलामे पुलमा, हामीलाई अब त्यो गाडी जाँदैन भनौँ, अनि टेम्पू दाइलाई लानु न भनेको, कहाँ हामी त पैसा भने।
हजुर हजुर, तपाईँहरूलाई
अनि टेम्पूलाई मैले के दनक दिएँ भने कोका खोलाको नि पानी है खान्छौँ, टेम्पू भाइले नलगे लै लै हिँडेरै जान्छौँ।
जान्छौँ।
एउटा कुरो भयो।
हजुर,
फुल फुलो बेलको, फुल फुलो बेलको, गाडीले नलगे के गर्छ हाम्रो दुई खुट्टे रेलको।
रेलको।
अब दुई खुट्टा रेल त छ त भनेको त्यस्तो त्यस्तो हो बाबु।
हजुर हजुर,
अब आइहाल्छ, फुत्ता आउँछ, किन आएको हो, पाखा भित्तामा बसियो।
होइन होइन, तपाईँहरूको यो एकदमै के भन्छ अद्भुत हो।
यो अब घाँस काट्न जान्छ त्यो डक्टरहरू पनि हाँस्छन् कि घाँसै काट्छु चौरीमा ताछेर, चौरीमा ताछेर, दुध खान्छु मेरा हजुर घरमै बसेर, दुध खान्छु मेरो हजुर घरमै बसेर।
हजुर
अब किनभने घाँस काट्न त जानु पर्यो नि त।
हजुर हजुर, अन्त नि त्यो चौरी
देख्नुभयो नि त्यो चौरी त्यो त्यहाँदेखिको उ त्यहाँनिर त्यो बाटो देख्दैन, अहिले टेम्पोहरू कुद्दैछ नि, अझै त्यहाँदेखि माथि छ
भन्नुभएको चाहिँ हजुर, त्यो तलको चौरी, त्यो देखिएको चौरीदेखि
त्यो चौरीबाट उ त्यो घरबाट त्यो घारी त्यो जङ्गलबाट हामी घाँस ल्याउँछौँ बाबु।
हजुर यहाँ तल यो कुदिरहेको अलिकति खुल्ला ठाउँ छ, त्यहाँ बाइकहरू मान्छेहरू कुदिरहेछ।
हो त खोले अलिकति अझै माथि नै हो मेरो घर।
त्यहाँदेखि अलिकति मासतिर चाहिँ उहाँको घर, उहाँसम्म चाहिँ उहाँबाट बोकेर ल्याएर त्यस पछाडि कोकाको श्रमदानमा।
हजुर पानी सबै काम गर्नुपर्छ, काम सबै गर्नुपर्छ, जातिभातीको कुरो छैन।
हजुर हजुर हजुर, त्यही त।
हामीलाई त्यस्तो कुरो कसैले नगरिदिनुहोस्। हामी किनभने यो पृथ्वीमा भगवान्ले झारिदिएको नि हामीले श्रमदान गरेर आफ्नो नेपाल देश बनाउनु पर्ने हो।
हजुर
हाम्रो नेपाल देश चाहिँ किन जातिभातीको कुरो किन गर्नु पर्यो? हामीले मोबाइलमा हेरेको, टिभीमा हेरेको, बाहिर देशतिर भन्नुहुन्छ भने बाटा बाटामा फुल फुलेको छ, आउनुहोस् न यो सुनिमा पाराङ चाहिँ किन त एउटा जे होस् जातिभाती तपाईँहरू छुट्याउनुहुन्छ।
हजुर,
उहाँहरूले चाहिँ कति चाहिँ योगदान गरिसक्नुभयो त, दाताको कति माया रहेछ त, यो दाताको माया कति हो, त्यस्तै माया गर्नुहोस्।
त्यही त त्यही त। हजुर हजुर,
पैसा छैन भने दुईवटा हात पाखुरा दुईवटा खुट्टाले चाहिँ गीत गाउँदै नाच्दै गरौँ।
आउनु बजाउनुहोस्, नाच्नुहोस्। हजुर, हो त नि, हो त नि।
त्यस्तो कुरो कसैले नगरिदिनुहोस्। मरेर जाने एक दिन जिन्दगी हो। तपाईँहरू मलामी जानुहुन्छ होला, त्यहाँ लगेर चाहिँ के चाहिँ फ्याँक्छन्।
त्यही त,
अब गाड्ने मान्छेले गाड्यो भने नि के चाहिँ फ्याँक्छन्, के चाहिँ गाड्छन्।
गाड्छन्। हजुर
हाम्रो शरीर चाहिँ माटैमा बिलिने हो, माटैमा जाने हो।
हजुर हजुर
दर्शकहरूलाई म भन्न चाहन्छु, हाम्रो खेलो पाइलो नगर्नुहोस्।
हजुर
दुनियाँ त याइ कि के भन्छन् त्यस्तो जोडेर पनि नबनाइदिनुहोस्। देश बनाउनु छ। हाम्रो माननीय ज्यूजी अहिले झुल्किनु भएर चाहिँ उहाँ नआउनु भएको त यतिको हुने पनि थिएन। हामी त पानी खाएका छौँ बाबु, पानी खाएका छौँ।
हजुर, एकदम हजुर एकदम।
उहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार। ढुङ्गा माटो पानी होइन लिएर आएको हाम्रो मेन काम चाहिँ त्यो हो। ल, हाम्रो यो काम धमाधम भइरहेको छ, झन्डै हामी नाचगान पनि भइरहेको रहेछ त। ल, अब हामी धरानको सेरोफेरोबाट घुमेर अगाडि जाँदैछौँ। अब चाहिँ लगभग लगभग हामी निस्किन्छौँ पनि होला। ल, अब यताबाट दाजु ल जाउँ त अनि, के अब बस्नुहुन्छ एकछिन। एमके दाजु नमस्कार, आरामै हुनुहुन्छ नि? सबै सब ठिक छ नि? ल, के हो सन्चै हुनुहुन्छ नि?
होइन।
सन्चै हुनुहुन्छ नि? सर नमस्कार। ए नमस्कार। अझै काम बाँकी छ है। हाम्रो राम दाई इन्टरभ्यू भइरहेको रहेछ, मैले दाईलाई डिस्टर्ब गरिनँ र अगाडि जाँदैछु म है। नाचगान टन्नै भइरहेछ अब, नाचगान काम होइन, म लाग्छु यहाँ नजिकै त हो, गाईघाट 1 घन्टा 15 मिनटमा पुगिहाल्छु झर्नु नि।
अब के अब बसिन्छ कि त्यही त, अब सँगसँगै जाउँ, हामी पनि जान्छौँ।
अनि तपाईँहरू त यता संस्कृति पार्टी घुम्दै अझै घुम्ने भन्दै हुनुहुन्छ त एउटा टिम त हो?
सबै घुमिसक्यो, होइन नि, सिद्ध्याएको। अब फर्क्यो, अब
लगभग घुमिसक्यो।
ए हो, ए
छैन, अब हामी पनि लाग्ने
हजुरको चाहिँ हजुर शुभ नाम
हजुर, म बलजित राई, म त्रियुगा गाईघाटबाट।
त्रियुगा।
ए हजुर, म गयन सिंह राई, धरान 11।
हजुर, बहिनी सिंह राई, धरान 11। ए
हामी चाहिँ जिल्लावासी रहेछौँ।
ए
हाम्रो चाहिँ विशेष मान्छे नै मलाई लागेको छ।
ए हजुर हजुर,
त्यस्तो खासै विशेष त होइन।
होइन, के सोच्नु ल, तपाईँहरूले आफूलाई के सम्झिनु, राम्रो कामको लागि विशेष हो।
हजुर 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 हजुर
होइन राम्रो मार्गमा डोर्याउनु भएको छ, होइन डोर्याउनु भएको छ,
तपाईँलाई चाहिँ म किन एउटा सम्पत्तिको हाम्रो सबै देशको स्रोत भन्छु भने राम्रो काम गर्ने मान्छे त शक्ति हो नि, राष्ट्रको शक्ति हो।
हजुर हजुर हजुर
तपाईँहरूले ठिक ठाउँमा बसेर ठिक काम गर्नुपर्छ, दायाँ बायाँ गर्नु हुँदैन।
हजुर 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 हजुर
तपाईँहरूसँग जिम्मेवारी धेरै छ, त्यो जिम्मेवारीलाई सदुपयोग गर्ने चाहिँ ठिक ढङ्ग चाहिँ पुर्याउनुपर्छ क्या, दायाँ बायाँ गर्नु हुँदैन।
हजुर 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 हजुर
राइट पोजिसनलाई राइट भन्न सक्नुपर्छ, बरु ज्यान जाओस् क्या।
हजुर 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 हजुर, त्यही हो, त्यसैको अगाडि पछाडि हिँडिएछ होइन।
यहाँ कसैले केही भन्नेवाला छैन र गर्न सक्दैन।
हजुर, त अब राइटलाई पनि राइट भन्न नसक्यो भने त
राम्रो मान्छे बस
त्यही कमजोर हो, त्यही कमजोर,
बर्बाद भइगयो, त्यही त भइरहेछ होइन र?
गलत
पुच पचाउनु भएन।
कुरालाई 99 चोटि होइन 100 चोटि हो भन्नु पऱ्यो क्या। 99मा त सम्म चाहिँ माफ, अब चाहिँ नि राख छुटकारा पाइयो, 100 भन्दा चाहिँ मार्छ नि।
हजुर
त्यो मार्ने बेला पनि मृत्युसँग पनि नडराएर हो भन्नु पऱ्यो क्या।
हजुर हजुर, उदाहरणको लागि हजुर चामलिङ दामदिया छ, हजुर रतन शाह, रतन शाह
चाम्लिङ नै हुनुहुन्छ कि के पाछा? ए दामदिया छ, रतन छ, होइन पाछार हो।
मेरो पुर्ख्यौली घर फेरि
मेरो चाहिँ मातिम, हाम्रो पालिका एउटै हो।
ए ए अँ
सेकुवा चेन्डा बाजे 1, रतन शाह 2, मेरो 5, मेरो मातिमदेखि अलिक मुनि माथिल्लो मातिम, मातिम अलिक ठुलो भेग भएकोले 4, खिदीमा 3।
ए हजुर हजुर हजुर,
अनि म चाहिँ अब यहाँ 12-13 वर्ष भयो यसो यतै बसेको।
यहाँ बस्नुभएको धरानमा? ए ठिक छ ठिक छ।
यो चाहिँ एउटा झुपडा बनाएको छु।
अब बलजितलाई म थाहा पाएपछि छोडिनँ त।
हजुर।
मेरो देश, मेरो देश, मेरो देश, स्वर्ग झैँ सुन्दर, सबैभन्दा माथि सजेको छ मेरो देश। पसिना बगाउँछु दस राखिआउँछु, कसैको आसमा बाँच्दिन म, पसिना बगाउँछु, दस राखिआउँछु, कसैको आसमा बाँच्दिन म। स्वाभिमानी म अभिमानी होइन, सङ्कल्पमा हार होइन। यही हो संयमी, यही हो म गोरखी, यही हो म साहसी, यही हो म नेपाली। मेरो देश, मेरो देश, मेरो
हाम्रो सुरेन्द्र सरको खतरा छ डान्स।
स्वर्ग झैँ सुन्दर सबैभन्दा माथि सजिएको छ मेरो देश, मेरो देश।
डे वानको भिडियो यो। अब पछि कस्तो बन्दो रहेछ होइन, ऐतिहासिक कामको सुरुवात आज आधिकारिक रूपमा पहिलो दिन, अफिसियली होइन त, अफिसियली आज पहिलो दिन हो नि होइन। हजुर, झुट्ट हुँदैछ, दुईवटा डोजर लागिरहेछ, मान्छेहरू आउने जाने, भुसुलो हप्पै छोप्दो रहेछ। तर मजा काम धमाधम भइरहेछ, बन्दैछ कामहरू यसरी हुँदै है। यसरी यहाँ त पहिले घर थियो होला है। हजुर, हो त, यहाँ पनि घर, यो घरको पिल्लर त गरेर रहेछ, फुटाएको रहेछ घरको पिल्लर होइन। दुईवटा तिनवटा घर है। खतरनाक। फर्स्ट डे काम कस्तो हुँदैछ अब यो अगाडि फर्स्ट डेको हो यो चाहिँ खर्याउने काम हुँदैछ। गोपाल सरसँग अहिले कुरा भएको थियो, उहाँले भनेअनुसार चाहिँ यो चाहिँ 5 सालको लागि अरे 5 सालको प्रोजेक्ट, 5 सालमा सकिँदै सकिँदैन, त्यो गरेर 1 साल चाहिँ तपाईँको माटो बस्नको लागि नै गर्ने भन्ने कुरा छ। त्यस पछाडि मात्रै संरचनाहरू सुरु गर्छ होला। काम यसो हेर्दा केही खोइ देखिँदैन, पुरै पुरै। हामीले चाहिँ यसरी बोकेर ल्याउँछौँ सामानहरू। यहाँ तलतिर अझै खन्दै हुनुहुन्छ, अझै काम सकिएको छैन, भर्खर सुरुवात आज है। यसरी हामीले लिएर हिँडिरहेछौँ। यस्तो भुस्सुभित्र हराइएको बस्ती। हेलो सानो नानी, कालेबुङको मैना चरी आइसकेछ यहाँनिर। हामी चाहिँ ल आजको लागि काम बन्द भयो, सबैजना हिँड्न लाग्नुभयो। अब हामी पनि जाने, म पनि हिँड्ने हो। सक्यो आज काम। आज ऐतिहासिक दिन, पहिलो दिन अफिसियली भएको, मैले धेरैचोटि भनिसकेँ, धेरैचोटि दोहोऱ्याइ पनि सकेँ। र आज ऐतिहासिक दिनको अन्तिम समय हामी सबैजना निस्किन लाग्यौँ, निस्किन्छौँ यहाँबाट अब। सो यो चिनो डाँडा नेक्स्ट टाइम। आउनुहोस् आउनुहोस्, केही हुँदैन। त्यो राम्रो भ्यू देखिएको छ,